नमस्कार। आज हामी एउटा बहस छेडौँ है त। ल, त्यो अब विभिन्न समस्याहरू फेस गरिसकेका, विशेष गरी जीवनसँग आउने थ्रेटहरू, विशेष कस्ता थ्रेटहरू भने सम्बन्ध स्थापित गर्न समस्या हुने थ्रेटहरू, इमोसन रेगुलेट गर्नको लागि गाह्रो हुने चुनौतीहरू, एडिक्सन डिल गर्नलाई अथवा म्यानेज गर्नलाई अथवा त्यो क्विट गर्नलाई नसक्ने कन्टेन्टले गरिदिएका आरोह अवरोहहरू, कामलाई सही तरिकाले व्यवहार गर्न नसक्ने, कामलाई सही तरिकाले व्यवहार गर्न नसक्ने, हरेक कुरालाई चाहिँ च्यालेन्ज हो तर त्यो च्यालेन्जलाई चाहिँ कोप गर्नको लागि पनि गाह्रो हुने समस्याहरू, जसले गर्दा अन्तर्व्यक्तित्व सम्बन्धमा एफेक्ट, जसले गर्दा आफ्नो मुडमा समस्या, केसहरू म्यानेज गर्न समस्या, सेल्फ इस्टिममा समस्या, घटना परिघटनाहरूलाई चाहिँ म्यानेज गर्न नसकेर अनहेल्दी बिहेभियर बढी भएर त्यो अनहेल्दी बिहेभियरले कारणले परिवारलाई अथवा आफूलाई अथवा समाजलाई कसै कसैलाई एफेक्ट गर्ने समस्या, यस्ता यस्ता डरलाग्दा अब उस्तै पऱ्यो रोग पनि, कस्ता रोगहरू, मुटु सम्बन्धी रोगहरू कतिको हकमा, ओभरडोजको कारण डेथ सम्बन्धी अथवा त्यो थ्रेटहरू। यहाँ त नै अर्को महत्त्वपूर्ण समस्या भनेको चाहिँ अब लाइफलाई राम्रोसँग दिगो तरिकाले अगाडि लाउनै नसकेर विभिन्न आरोह अवरोहहरू फेस गर्नु परेको समस्याका कारण धेरै साथीहरू घरमा अथवा समाजमा स्थापित हुन नसकेर कता कता आफूलाई कता कता फ्यामिलीलाई गाह्रो भएर त्यो गाह्रो आफूले फिल गरेको पनि कतिपय हकमा, कतिपय हकमा चाहिँ आफूले फिल नगरेको फ्यामिलीले मात्रै फिल गरेको कारणले केही समयको लागि हजुरलाई यहाँसम्म दुःख दिएको छ। यो पुनर्स्थापना केन्द्र हो। पुनर्स्थापना केन्द्र एउटा ट्रिटमेन्ट प्लान हो। यो ट्रिटमेन्ट प्लान लगभग चारवटा हुन्छ: प्रिभेन्सन, प्रमोसन, क्योर र म्यानेजमेन्ट। प्रिभेन्सन भने प्रमोसन भनेको पहिल्यै प्रमोसन, यसो इन्फर्मेसन पाउने बित्तिकै सल्भ, के यसो सुन्यो, अँ ए ओके, ए यो रहेछ, ओहो यो रहेछ, हुँदैन, यो यसो गर्नुपर्छ, ए त्यसै गर्नुपर्ने रहेछ भनेर कुनै इन्फर्मेसन पाउने बित्तिकै ड्रग, ओहो ड्रग त सुन्नु हुँदैन रहेछ, ल छोड्छ भने अब छोड्नुपर्ने रहेछ, रिस म्यानेज गर्नुपर्ने रहेछ, होइन, मुड पनि रेगुलेट हुनुपर्ने रहेछ, थिङ्किङ पनि एकदमै सजिलो, सोच्ने तरिकाहरू पनि एकदम फ्लेक्जिबल, बिहेभियर पनि फ्लेक्जिबल, सम्बन्धहरू पनि लचक प्रकारको हुनुपर्ने रहेछ। भनेको सूचना पाउने बित्तिकै प्रब्लम सल्भ गर्ने प्लान, त्यसलाई के भन्छ? प्रमोसन। अर्को प्रिभेन्सन। प्रिभेन्सन भनेको त्यो अब केटो जोखिममा छ, भल्नरेबिलिटी भन्छ क्या, के जोखिममा छ, उसलाई जोगाउनु पर्छ है, उसलाई नजोगायो भने प्रब्लम हुन्छ है, उसलाई जोगाएन भने उसलाई अब केही न केही एफेक्टहरू आउन सक्ने सम्भावना छ है, त्यही भएर उसलाई जोगाउनुपर्छ भन्ने प्लानहरू, जस्तै एडिक्सनमा फस्ने सम्भावना छ भने पहिल्यै बाउन्ड्री सेटिङ गर्ने, मुडमा प्रब्लम छ भने उसलाई त्यस्तै बिहेभियरहरूमा त्यति नपठाएर एउटा हेल्दी बिहेभियरमा लान ट्राई गर्ने, अन्य समस्या एङ्गर इस्यु छ भने, एन्सियस हुने सम्भावना छ भने, रोग लाग्ने सम्भावना छ भने उसलाई जोगाउनको लागि प्लानहरू ल्याउने प्रिभेन्सन। अब रोग त लाग्यो, समस्या त भयो, डिसअर्डर त भयो भने अब क्युरेटिभ प्लान। क्युरेटिभ प्लान भनेको चाहिँ प्रब्लम सल्भ गर्नको लागि साइकेट्रिस्ट, डक्टर, अन्य विज्ञहरू, साइकोलोजिस्टहरूसँग गएर उसको उपचार पद्धतिहरू सुरु गर्ने, काउन्सिलिङ सुरु गर्ने, मेडिसिनहरू सुरु गर्ने र उसलाई उपचारै गर्ने प्लान, तेस्रो प्लान भने। अब यी तिनटैले पनि अलिक गाह्रो भयो, यी तिनटैले पनि छोएन, छोए पनि फ्लक्चुएट भयो, त्यो प्लानहरू राम्रोसँग आएन, एडहेरेन्स भन्छ क्या, त्यो मान्न पनि सकेन उसले उपचार औषधि राम्रोसँग प्रयोग गर्न, काउन्सिलर पनि समयमा भेटेन, भेटे पनि निरन्तर गरेन। अब के गर्नु पऱ्यो भने त उसलाई त जोगाउनु पऱ्यो भनेपछि अब अर्को प्लान आयो। अर्को प्लान सर मलाई हेल्प गरिदिनु सर, केही भनिदिनु, विवेक लाउनु न केही है। अब के त भने अब भनेको रिहेबिलिटेसन सेन्टर। रिहेबिलिटेसन सेन्टर भनेको यस्तो एउटा प्लान, यस्तो मोडल, जुन मोडलमा रहेर व्यक्तिलाई विभिन्न थेराप्युटिक इन्टरभेन्सनहरू, विभिन्न टेक्निकहरू, आइडियाहरू, ग्रुप थेरापीहरू, वर्क थेरापीहरू, योगाहरू, काउन्सिलिङहरू, मेडिसिनहरू, अनि डक्टर नर्सको प्रत्यक्ष निगरानीमा सपोर्ट, ड्रग सम्बन्धी विभिन्न ए मिटिङ, एनए मिटिङ, पारापाइलाहरू लगायत विभिन्न अब त्यो अझ कल्चरल पनि, हाम्रो दर्शनमा त पूर्वीय दर्शनका विभिन्न कन्सेप्टहरू, स्पिरिचुअल प्र्याक्टिसहरू, विभिन्न कन्टेन्टहरूले गर्दा यहाँ त्यो उपचार पद्धति केही समयको लागि राखेर तपाईँहरूलाई फेरि कसैलाई डे केयर मार्फत, कसैलाई अनलाइन सपोर्ट मार्फत त्यो प्रयोग गर्दै बाहिर पठाइदिने प्लान र प्रत्यक्ष निगरानीमा राख्ने प्लान र अन्तिममा भनेको रिल्याप्स भएछ भने पनि उसलाई रिह्याबले सर्लक्क सपोर्ट लिएर आऊ अब रिल्याप्स भयो आइहाल भनेर, अथवा होइन गाह्रो छ भने हस्पिटलमा गइहाल भनेर हजुरहरूलाई सहयोग गर्ने विभिन्न मोडल। यी चारवटा प्लानमा चौथो प्लानमा हजुरहरूलाई हामीले राखेका छौँ अथवा तपाईँहरू आउनुभएको छ। त्यो पनि फी तिरेर परिवारको कन्सेन्टसहित, तपाईँले पनि कन्सेन्ट दिनुभएको छ होइन। सुरुमा सुरुमा कन्सेन्ट दिन अप्ठ्यारो लागे पनि किन एक्सेप्ट गर्दैन नि त यो केस, यो केस नस्वीकार्ने केस हो क्या। समस्या प्रायः चाहिँ दुईवटा हुन्छ, स्वीकार्ने नस्वीकार्ने। अझै डेप्थमा जानुपर्दा पाँचवटा हुन्छ। एउटा स्वीकार्दै नस्वीकार्ने, एउटा स्वीकार्ने तर औषधि उपचार नचाहिने, औषधि उपचार नचाहिने, अर्को स्वीकार्ने र उपचार चाहिने, अर्को एक्सनमै जाने, अर्को त्यसलाई मेन्टेन गरिराख्ने, राम्रोसँग आफ्नो त्यो प्रब्लमलाई डिल गरेर मिलाइराख्ने। यी पाँचवटा। र अन्तिममा परि आयो भने रिल्याप्स प्रिभेन्सन भन्छ क्या, चिप्लेछ भने पनि फेरि रोकथामको लागि अथवा फेरि होइन युनिटका रि ट्रिटमेन्टका लागि उसको लागि लालायित हुने प्लान। यिनीहरूबाट तपाईँहरूलाई यिनीहरूको टेक्निकले, यिनीहरूको मोडलले, यिनीहरूको इन्टरभेन्सनले तपाईँलाई जोगाएर थेग्न सपोर्ट गर्न हामीले ट्राई गर्दैछौँ। यो ट्राईसँग तपाईँहरूको एक्सेप्टेन्स, तपाईँहरूको अवेरनेस, इन्साइट अनि अथवा इन्स्टिङ्क्टको पनि कुरा गऱ्यौँ हामी, मूल प्रवृत्तिको, अर्को एटिट्युडको कुरा गऱ्यौँ, पर्सनालिटी पनि त्यही अनुसारको, इन्टेलिजेन्स फ्याक्टर पनि त्यही अनुसारको, नलेज पनि त्यही अनुसारको, एटेन्सन पनि त्यही अनुसारको, र सम्भवतः दोहोरो क्या काउन्सलर र क्लाइन्ट बिचको अन्तर सम्बन्ध गतिलो तरिकाले, प्रोफेसनल तरिकाले लान पाए तपाईँहरूको जिन्दगी अब चाहिँ म ट्राई गर्छु है, अथवा ट्राई गरिरहेको छु भने यसलाई कन्टिन्युटी दिन्छु है, अथवा कन्टिन्युटी दिन्छु भने अझै लामो समयसम्म म यसलाई दिगो बनाउँछु है भन्ने कन्सेप्ट आओस् भन्ने उद्देश्यले तपाईँलाई यो ग्रुप सेटिङमा राखेको। मेरो कुरा ठिक छ? चित्त बुझिरहेछ?
मैले प्रमोसन के छ?
हो। पहिलो प्रमोसन प्लान, प्रमोसन, त्यसपछि प्रिभेन्सन।
ट्रिटमेन्ट प्लान छ। हजुर, यो प्रमोसन अलिक क्लियर गरिदिनुहोस् है।
प्रमोसन, ओके। प्रमोसन भन्ने बित्तिकै म यो निकाल्दिनँ ल, स्वा आयो अलिकति, एउटा स्टिक छैन। प्रमोसन भन्ने बित्तिकै के त? प्रमोट गर्ने बित्तिकै, पम्पलेट पढ्ने बित्तिकै, यस्तो फ्लेक्सहरू पढ्ने बित्तिकै, न्युज सुन्ने बित्तिकै, इन्टरभ्यूहरू हेर्ने बित्तिकै, अथवा टेलिभिजनमा हेर्नु न त्यो असली लोग्ने, अल्कोहल छोड्नको लागि कम महत्त्वपूर्ण प्रमोसन हो त्यो, असली लोग्ने हरिवंश सरको सिरियल प्रमोसन हो त्यो, अथवा होइन यस्ता यस्ता टेक्निकहरूका बुकहरू यस प्रमोट गरेर, प्रमोसन सुनेर, पढेर, हेरेर, देखेर प्रब्लम सल्भ गर्ने प्लान, त्यस कारण त प्रमोट गर्नु पर्यो हो। यस्तो यस्तो होइन लागु औषध आज 1 बजे इन्टरभ्यू छ हाम्रो प्रशान्त सरले मलाई इन्टरभ्यूको लागि रेड नेपाल भन्दै हुन्छ, लागु औषध ब्युरोको सर र हामी दुई तिनजना प्रमोसन यस्तो हो त्यस्तो हो, यस्तो यसरी बुझ्नुपर्छ त्यसरी बुझ्नुपर्छ, जिन्दगी यो हो, साइको एजुकेटहरू होइन, ए मिटिङका कन्टेन्टहरू अथवा होइन स्टेप प्रोग्रामहरू अथवा होइन हजुर कहिलेकाहीँ रिह्याब जान्छ नि गाउँ गाउँमा यस्तो त्यस्तो भन्दै बुझाउँदै सिकाउँदै, त्यो प्रमोसन भनेपछि प्रमोसनले प्रब्लम यस कानमा इन्फर्मेसन पुग्यो, आँखामा इन्फर्मेसन पुग्ने बित्तिकै बुझेँ अब म यो गर्दिनँ अथवा गर्नु हुँदो रहेछ भन्ने कन्सेप्ट, भन्ने एउटा मोडल, भन्ने एउटा टेक्निकलाई प्रमोसन ट्रिटमेन्ट प्लान भन्छ। विश्वले अब यो प्रत्यक्ष उपचार गरेर मात्रै रोगको समाधानको लागि होइन, प्रिभेन्सनभन्दा अगाडि, प्रिभेन्सनले मात्रै होइन, अझ प्रिभेन्सनभन्दा अगाडि पनि इन्फर्मेसनहरू लिएर, अवेरनेसहरू, ज्ञानहरू, आइडियाहरू, टेक्निकहरू लिएर व्यक्ति चेन्ज हुने मोडललाई प्रमोसन ट्रिटमेन्ट प्लान भन्छ। ठिक छ, अब हामी बुझौँ अब समस्या के?
लास्टको एउटा भन्नुभएको थियो क्युरेटिभ पछि अर्को थेरापीहरू यानि ट्रिटमेन्टहरू।
त्यो त रिहेबिलिटेसन सेन्टर, रिह्याबमै अथवा रिह्याब बाहिर, रिह्याब यसरी बुझ्ने हो क्या। बाउन्ड्री सेटिङ गर्नु अहिलेको कन्सेप्ट हो, भीम सरहरूले फेस गरेको कन्सेप्ट। बाउन्ड्री नबसी नगरिकन ट्रिटमेन्ट रिह्याबमा बस्ने प्लान, यो तारजाली नलाइकन खुल्ला ढोका होइन।
त्यस्तो पनि थियो, तर म बसेको वालामा चाहिँ एक प्रकारको एकदमै त काँडाबार त हुन्थेन, साइकोलोजिकल बाउन्ड्री भन्ने
जो साइकोलोजिकल बाउन्ड्री भयो भने यो फिजिकल बाउन्ड्री कम थिए, किनभने त्यो चाहिँ सकेसम्म आफै एक्सेप्ट गरेर आउने प्रकारका, सकेसम्म यहाँ पनि तपाईँ त्यति छिटो एक्सेप्ट गर्नु पाए हुन्थ्यो हजुरहरूलाई, तपाईँले एक्सेप्ट गर्ने 3 महिना लाग्ने, अनि थप 3 महिना तपाईँले अवेर हुन लाग्ने, अनि तपाईँलाई राम्रोसँग ट्रिटमेन्टको लागि त अझै अनि किन प्लस 6 महिना बस्नु त नि?
अलिक कम थियो।
एक्सेप्टेन्सको लागि छिटोभन्दा छिटो, बरु एक्सेप्ट गर्नुको लागि मलाई गाह्रो भइरहेको छ, प्लिज मलाई केही सिकाइदेऊ भन्नतिर लाग्ने हो नि त। मैले कस्तो स्वीकार्नै सकिरहेको छुइनँ, मलाई चित्तै बुझेको छैन, मलाई उनीहरूको व्यवहारै मन परेको छैन, अथवा यहाँमा ल्याइदिएको कुरै चित्त बुझेको छैन, के एक्सेप्टमा प्रब्लम आयो, के को डिनायलहरू बढिराखेको छ, के को अवेरनेसहरू पुगेन, त्यसको लागि तपाईँहरूको त्यो डिमान्ड गर्नु परोस्, तपाईँले भन्नु परोस् प्लिज यसमा हामीलाई स्वीकार्नै सकिरहेको छैन। हो त्यस्तो फिचरहरू छिटोभन्दा छिटो भयो भने अझै तपाईँ अवेर हुनलाई अझ 2-3 महिना लाग्छ र 6 महिनामा तपाईँको के भन्छ स्टे घरमा हुन्छ 6 महिनापछि। होइन भने फेरि त विभिन्न कारणले त अनि स्टे त लम्बिन्छ, त्यो भए पनि तपाईँहरू ध्यान दिनुपर्ने भन्ने हुन्छ, बुझ्ने? त्यो इन्स्टिङको अघि हामीले बहस गराएको थियौँ फ्रायडको, त्यो डेथ इन्स्टिङ्क्ट हाबी भइराखेको आफ्नो पर्सनालिटीमा, मुडमा, आफ्नो बिहेभियर प्याटर्नमा, आफ्नो लाइफमा, त्यसलाई लाइफ इन्स्टिङतिर लानतिर लालायित हुनलाई तपाईँले भूमिका खेल्नुपर्छ। चाहे सेल्फ इस्टिम लो भएर होस्, चाहे माइन्डसेटै त्यस्तो भएर होस्, चाहे मेरो पास्ट एक्सपिरियन्सै त्यस्तो भएर होस्, चाहे आफ्नो ड्राइभ भन्छ है डोर्याउने फिचरै त्यस्तो भएर होस्, अथवा मेरो व्यक्तित्व नै त्यस्तो भएर होस्, तर म भए पनि डेथ इन्स्टिङ्क्ट भनेको आफूलाई गाह्रो बनाउने, चाहेर या नचाहेर अरूलाई गाह्रो बनाउने, व्यवहारमा समस्या आउने, दैनिकी आपत पारिदिनेबाट जुरुक्क उठेर होइन अब म चेन्जतिर लाग्नुपर्छ, छिटोभन्दा छिटो मेरो प्रब्लम हो भनेर एक्सेप्ट गर्नुपर्ने रहेछ। मेरो प्रब्लमको कारणले यो बिहेभियर भए पनि अथवा विभिन्न कारणले म यो प्रब्लममा फसेँ पनि, मोडल त बायोसाइकोसोसल मोडल है, फेरि प्रब्लम म मात्रै होइन, मेरो प्रब्लम हुनुको पछाडि बायोसाइकोसोसल मोडल हो, तर मैले त चेन्जेसको लागि भूमिका चाहिँ अलिक पहिलो मैले खेल्नुपर्छ। वातावरण समस्या भए पनि, मेरो मेन्टल कन्डिसन समस्या भए पनि, मेरो न्युरो ट्रान्समिटर समस्या भए पनि, मेरो जेनेटिक समस्या भए पनि, अथवा मेरो प्यारेन्टिङ समस्या भए पनि, अथवा मेरो जे जे छ बायोलोजिकल, साइकोलोजिकल या सोसल, अथवा मेरो सेल्फ इस्टिम, मेरो पर्सेप्सन, मेरो इन्टरप्रिटेसनहरू समस्या भए पनि मैले चाहिँ के भूमिका खेल्ने रहेछ त भन्ने कुरा बुझ्ने क्या। मैले चाहिँ के खेल्ने त, ओके ल अरू चेन्ज नभए पनि, जीवनसाथीले मलाई दुःख दिए पनि, अथवा फ्यामिली इस्यु भए पनि, तर चेन्जेस चाहिँ मैले कतिसम्म गर्ने भन्ने तपाईँको हातबाट के छ त भन्ने हुन्छ। तपाईँको एङ्गलबाट चाहिँ के छ त, ट्रायङ्गलमा एउटा फ्यामिली, एउटा तपाईँ र एउटा ट्रिटमेन्ट प्लानमा बस्ने विशेष गरी साइकियाट्रिस्ट, साइकोलोजिस्ट, यो ट्रायङ्गलमा बस्दा मेरो भूमिका के चाहिँ भन्ने महत्त्वपूर्ण हुन्छ। मेरो भूमिका के, म यहाँ चाहिँ के भयो त, होइन अरू चेन्ज भए म चेन्ज हुन्छु होला, अरू चेन्ज नभएसम्म म खासै किन चेन्ज हुनु पर्यो, चेन्ज ममा किन चाहियो र भन्ने आयो भने ओहो होइन होइन यो मेरो पर्सेप्सनै होइन रहेछ है, होइन रहेछ, होइन रहेछ। अरू चेन्ज भए पनि नभए पनि म मेरो परिवार र मेरा लागि चाहिँ म चेन्ज हुनुपर्ने रहेछ। चेन्जको पहिलो मोडलै एक्सेप्टेन्स हो, मोडल नम्बर 1 एक्सेप्टेन्स। अनि त्यसपछि चेन्जतिर स्किलसहित जाने, यतिकै चेन्ज होइ भनेर होइन, बिना स्किल, बिना सपोर्ट अथवा बिना ट्रिटमेन्ट प्लान, बिना थ्योरी या थेरापी तपाईँ चेन्ज हुन गाह्रो हुन्छ। त्यही भएर गतिलाई बनी बनाऊ टेस्टेड अथवा गतिलाई बनी बनाऊ होइन, रिसर्च बेसमा दामी त्यो कन्सेप्टहरू अथवा टेक्निकहरू आइसकेका छन्, च्याप्प समाउन तपाईँलाई के भयो त नि? समाउने, आफूलाई राख्ने, आफ्नो त्यो मोडलमा छिर्ने, त्यसपछि तपाईँलाई त केही गर्नै पर्दैन नि, अटोमेटिकल्ली टेक्निकले गर्छ, थेरापीले गर्छ, कन्सेप्टले गर्छ, यो थ्योरीले गर्छ। हो त्यसमा चाहिँ छिर्नु पर्यो। तपाईँको थ्योरी छ ओके, तर त्यो थ्योरीमध्ये केही थ्योरीहरूले तपाईँलाई दुःख दियो, तपाईँको कन्सेप्ट छ, तपाईँ पनि त कन्सेप्ट छ, सबैको एउटा कन्सेप्ट हुन्छ नि, कहाँ एउटा हुन्छ, धेरै कन्सेप्ट हुन्छ, मल्टिपल हुन्छ कन्सेप्ट। तपाईँको छ, तपाईँको 5-7 वटा कन्सेप्टमा हिँड्नु भएर होला। अब त्यो कन्सेप्टले अलिकति दुःख दियो, त्यो कन्सेप्ट, त्यो बुझाइ, त्यो अवेरनेस, त्यो होइन, त्यो ज्ञान अथवा त्यो इच्छा, त्यो चोइसले अलिक दुःख दियो भने मैले चोइस बदल्ने, कन्सेप्ट बदल्ने, कन्सेप्टहरू कन्टेन्टहरू बदल्ने होइन, माहौल बदल्ने, व्यवहारहरू बदल्ने, अब बदल्नु पर्ने रहेछ भन्न सिक्ने। त्यस कारण त्यसको लागि चाहिँ एक्सेप्ट सजिलै गर्ने, टाइमै नलाउने, कठोर नबनिकन। फेरि याद छ, रिजिड बढी भएको कारणले यो प्रब्लमहरू फेस गर्नु परेछ धेरै साथीहरूले। धेरै साथीहरूले फेस गर्नु परेको मुख्य आधार भनेको रिजिड, रिजिड भनेको कठोर, मेरो गोरुको 12 टक्का भने जस्तो होइन, म अलिकति तल या माथि म जान्न भने जस्तो, म यही बुझ्छु यही हो, त्यो होइन त्यो होइन, म जे भन्छु त्यही हो, म जे भन्दिनँ त्यो होइन होइन, म जे भन्छु त्यो मेरो सिचुएसन अनुसार छ कि छैन, म जे सोध्छु, जे छान्छु, जे बुझ्छु, जे मेरो माहौल, परिस्थिति, परिवार, सबै फिचर अनुसार अथवा मेरो क्षमता अथवा मेरो इनसाइड अनुसारको छ कि छैन, छैन भने चेन्ज सिचुएसनल म हुने हो। सिचुएसन म मेरो पक्षमा हुँदैन। सिचुएसन भनेको मभन्दा बाहिर जम्मै मान्छे, अवस्था, परिस्थिति, वातावरण, माहौल सबै सिचुएसन मेरो पक्षमा छ कि छैन भन्ने हुन्छ। अनि मेरो पक्षमा सिचुएसन छैन भने त अनिखेर म तडपेर अगाडि बढ्ने होइन नि त, सिचुएसनल भइदिने हो, परिस्थिति जन्य भइदिने हो। हामी चाहिँ के भने परिस्थिति अनुसार हामी एडजस्ट र एडप्ट हुन सक्दैनौँ, त्यसरी हामीले दुःख पाएका हो। अनि म अनुसार हाबी भइदिएँ क्या, म सिचुएसन अनुसार हाबी हुनुपर्छ, म अनुसार हाबी हुनै पाइँदैन। कहिले काहीँ हुने हो म अनुसार हाबी, त्यही पनि मेरो पक्षमा पल्ला भारी छ भने मात्रै, मेरो पक्षमा माहौल छ भने त्यही पनि हेर्दै ए होइन, त्यो पनि सिचुएसन अनुसारै बुझ्ने।
त्यो पनि सिचुएसन अनुसारै भयो।
याद गर्नु त, म अनुसार सिचुएसन छ र त मान्छेले आफूलाई सम्हाली सम्हाली अगाडि लान्छन्। हामी सिचुएसन होस् नहोस् बाल नदिकन म अनुसार बढी हिँड्छौँ। परिस्थिति बुझ्दैनौँ, मान्छे बुझ्दैनौँ, अरू केही चिन्दैनौँ। म मेरो इन्साइट, मेरो त्यही हो, मेरो बुझाइ, मेरो चोइस, मेरो मोटिभ, मेरो इमोसन, मेरो प्लान, मेरो कन्टेन्ट, मेरो कन्सेप्ट, त्यही म अनुसार हिँडिदिन्छु। अनि त्यसपछि मान्छे छक्क पर्छन्, ओए सिचुएसन त बुझ्दो रहेछ नि त, लट्ठु रहेछ भन्छन्। विशेष गरी फ्यामिलीले हेर कस्तो परिस्थिति नबुझ्या हो यसले। तपाईँ भन्नुहुन्छ मैले किन बुझ्दिनँ, म सबै बुझ्छु, बरु तिमीहरू बुझ्दैनौ। ए भगवान् तिमीहरू बुझ्दैनौ भन्ने जो उनीहरू छन् उनीहरूलाई कति सजिलो छ, जब मैले बुझेँ भन्नेलाई चाहिँ मलाई कति गाह्रो भएको। व्यवहार थेग्न, सम्बन्ध स्थापित गर्न, काम सल्टाउन, एडिक्सन छोड्न कति गाह्रो भइरहेछ। यहीँ सेमा बस्न, अझै फेरि यहाँ ट्रिटमेन्ट पछिको उहाँ बाहिर गएर टिक्न, रिल्याप्स भइदिइहाल्न एकै दिनमा। मलाई आँखामा हेर्न हेल्प गर्नु ल, मलाई आँखामा हेरिदिनु पर्छ होला, किनभने मुड प्रब्लम छ धेरै साथीहरूको। मुड प्रब्लम भएपछि अन्त एटेन्सन प्रब्लम छ, त्यही भएर तपाईँहरू झुकेपछि झुक्या झुके हुन्छ। मेडिसिन चलाएको छ सबै साथीहरूको, त्यही भएर अलिकति मेडिसिनले पनि हल्का तपाईँलाई एटेन्सनमा रिल्याक्स गर्दा हुन्छ। त्यही भएर मलाई आँखामा हेरेर हेल्प गरिदिनु अनुरोध छ। ठिक छ मेरो कुरा? मैले बुझाउनु चाहिँ जानिरहेको छु, प्यार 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 त भइरहेको छैन नि। यो आज चाहिँ लेक्चरमा जाउँ, त्यो एकछिनपछि हामी यो बहस गरौँला। मैले बुझाउन 1 2 3 4 5 1 ट्याट यस्तो के बुझाएको यस्तो नै हुन्छ कुरा, मजै आएन। 2 अँ ठिकै हो, 3 अँ राम्रो छ, 4 गजब छ, 5 त खत्रै छ। हात उठाएर देखाइदिनु त। 1 2 3 4 5 मा स्कोर दिनु न मलाई भने, स्कोर दिनु न, स्कोर दिनु न, स्कोर दिनु न। कति? 1 2 3 4 5। मजाले उठाउनु न अलि, हामीलाई पनि मजा आउँछ यहाँ यत्रो बोल्दा त मजाकै लागि बोला त होला नि। धन्यवाद ल, मजा आयो। तपाईँहरूले स्कोर राम्रै दिनुभयो। त्यसकारण यो कुरा बुझ्ने कि म के बुझ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्ने क्या। मैले बुझेँ भनेर बुझ्ने होइन। ओके मैले बुझेँ त बुझेँ, तर मैले बुझेको मिलेन छ, मैले बुझ्नुपर्ने अर्कै रहेछ। मैले मेरै अनुसार मैले बुझेँ, तर त्यो मेरो अनुसारको इन्साइड, मेरो अनुसारको एजुकेट, साइको एजुकेट, मेरो अनुसारको इन्स्टिङ्क्ट, मेरो अनुसारको तिनै माइन्डसेट मैले बदल्नु पर्ने रहेछ भनेर बुझ्ने, अथवा बदल्न सिक्नु पर्ने रहेछ भनेर बुझ्ने, बदल्न ट्राई गर्नुपर्ने रहेछ भनेर बुझ्ने। म जे बुझ्छु त्यो बुझाइले मलाई अलिकति दुःख दियो भनेर बुझ्ने। म जे बुझ्छु, जे जान्दछु, जे थाहा पाउँछु, जे मलाई लाग्छ, जे मेरो म अर्थ लाउँछु, जे म रिजनिङहरू, म कारणहरू देखाउँछु, जे चाहिँ म छान्छु, जुन चाहिँतिर म मोटिभ भइरहेको छु, जुनतिर म प्रेरित छु, जुन वेतिर म एउटा अख्तियार गरिरहेको छु, यो चाहिँ अलिकति यति चाहिँ चेन्ज गर्नुपर्ने रहेछ है। जुन चाहिँ फेरि के हो भने सम्भव चाहिँ फेरि धेरै छिटो छ, मजाले छ, तर अलिकति गाह्रो चाहिँ त्यसमा हिँडिराख्न कसै कसैलाई गाह्रो हुन्छ। सम्भावना चाहिँ धेरै छिटो छ है, अचानक पनि आउन सक्छ मान्छेको जीवनमा चेन्जेस, इनसाइड लर्निङ भन्छ, फ्याट आइदिन सक्छ। अर्को सिकेर आइदिन सकिन्छ, सोसल लर्निङ भन्छ, समाजबाट सिकेर आइदिन्छ। कसैको गुरुआमाले सिकाएर आउन सक्छ, कसैको परिस्थितिले सिकाएर आउन सक्छ, कसैको व्यवहारले, कसैको सङ्घर्षले आउन सक्छ, कसैको आवश्यकताले परिवर्तन आउन सक्छ। त्यस कारण तपाईँको परिवर्तन केले आउँछ भनेर यसो मनन गर्नु। तपाईँमा परिवर्तन आउनुपर्छ। तपाईँमा नआउने भन्ने सम्भवतः कम मात्रै होला, किनभने कसैको त साँच्चीकै प्रब्लम छ होइन, एडिक्सन प्लस अरू पनि छ। एडिक्सनमा मात्रै फस्ने साथीहरूको त धेरै सम्भावना छ आउन सक्ने सम्भावना। त्यस कारण तपाईँहरू दिल से यो कुरा बुझ्नुहोस् कि म मेरो इन्स्टिङ्क्ट इरोस भन्छ नि, म बाँच्नको लागि मूल प्रवृत्ति बनाउँछु कि अनि मेरो डेथ मेरो व्यवहार गइराखेको छ, आफूलाई अरूलाई दुःख दिन चाहेर नचाहेर, जानेर नजानेर, अब जानेर होइन अचानक माहौलले फेरि केही भइरहेको थिएन, माहौल यसरी हुनिदिन्छ कि हार हुर धुर्बे हात्ती जस्तो भइदिन्छ, माहौलै त्यस्तो बनिदिन्छ। घरि उसका कुराले, घरि आफ्नै कुराले, घरि मुडले, घरि केले, घरि फिलिङ्सले के भन्छ बनिदिन्छ। त्यसपछि फेरि कता गइन्छ, के हो के होइन भन्ने कुरो त एकदमै मजाले मान्छेलाई थाहा हुने त रिहाब आएर मात्रै हो। पास्ट हो, ठिकै हो भन्ने त त्यति बेला त के के हुन्छ हुन्छ, उठेदेखिबाट के गरौँ, कसो गरौँ, कहाँ जाउँ कहाँ नजाउँ, मैले मलाई चलाउनै सक्दिनँ, मलाई त प्रब्लमले चलाइदिन्छ। प्रब्लम भनेको के? त्यही डिजायरले चलाइन्छ, त्यही चोइसले चलाइन्छ, त्यही मुडले चलाइन्छ, त्यही माहौलले चलाइन्छ, त्यही साथीहरूको हाइले चलाइन्छ, चाहे गर्लफ्रेन्डको म्यासेजले चलाइन्छ, चाहे केले चलाउँछ, कतिको प्रपोजले चलाइन्छ, साथीहरूको आइज न, कति परिवारको एउटा सामान्यले, कति त्यो डिजायरले, कतिको त्यो युफोरियाको त्यो इन्ट्रेस्टले, कति के हो के हो त्यो शैतान जाग्छ, के हुन्छ के हुन्छ, अनि त्यस्तो चलाइन्छ। अनि कति त्यो लत आफैमा एउटा
सर इन्स्टिङको यो कस्तो जीवन मृत्यु भन्दा पनि इन्क्लाइनिङ डिक्लाइनिङ भन्ने फिल हुँदो रहेछ है।
नमस्ते भास्कर सरलाई चाहिँ लाइभ सेसनमा
तर हुन्छ। तर फ्राइडले त्यसरी भन्नुभएको छ नि त, फ्राइडका अनुसार गएको हामी
ए मृत्यु भनेपछि त्यो टुवार्ड्स डेथ भन्ने टाइपको फिल
होइन। अब फ्राइडले चाहिँ इरोसलाई बढी फोकस गर्नुभएको छ क्या साथीहरू, होइन? बाँच्न र बचाउन, सजिलो बन्न र सजिलो बनाउन, खुसी हुन र खुसी दिन, होइन, नर्मल बन्न र नर्मल बनाउनलाई चाहिँ लालायित हो र प्रेरित हो है भन्नको लागि चाहिँ अन्तिममा उहाँहरूले भनेको कुरै त्यही छ। र यो कुरा कृष्णले नि त्यही भने हो, हजुर र मेरो आमाले नि त्यही भन्नुहुन्छ, बुवाले नि, साथीले नि, आफू त्यही त भन्ने हो नि सबै। सजिलो बनाऊ, सजिलो बनाऊ, सजिलो बन्न सजिलो छ, नत्र सबैलाई किन गाह्रो भएन होला? मेरो मेन्टल कन्डिसनले, मेरो मुडले, मेरो पर्सनालिटीले, मेरो भोगाइले अथवा मेरो विभिन्न केले त अब त्यो हामी 5P मा जाउँला। केस फर्मुलेसन कति धेरै साथीहरूको बाँकी छ, किन सबै प्रायः नयाँ हुनुहुन्छ, केले मलाई गाह्रो बनाएको छ भन्ने कुरो त हामी जाउँला। तर त्यो कुरामा तपाईँले ध्यान दिनुपर्छ कि म के गर्दैछु, के हुँदैछ, के चाहँदैछु, किन यस्तो भइरहेछ भन्ने हुन्छ। कहिले एक्लो भएर, कहिले सबै कता कन्फ्युजमा बित्छ। त्यही भएर आजदेखि लागु हुने गरी तपाईँले आफूलाई एउटा कम्प्लिट ट्रिटमेन्ट प्लानमा ढाल्नुहोस्। यो ट्रिटमेन्ट प्लान हो सर, बुझ्नुहोस्। प्लान भन्न चारवटा प्लस एउटा रिह्याब सेटिङ पछिको रिल्याप्स प्रिभेन्सन पनि एउटा ट्रिटमेन्ट प्लान हो, बुझ्नै। तर के भयो यहाँ दुःखको कुरा एउटा छ कि तपाईँ रिह्याबबाट बाहिर निक्लिसक्दा पनि के कारणले होइन, हाम्रो कमजोरीको कारणले, केही साथीलाई भन्दैछु कि हजुरको प्रब्लमको कारणले, जुन हजुरलाई भएको एउटा समस्याको कारणले अथवा बाहिरी कारणले, बायोसाइकोसोसल मध्ये के कारणले व्यक्तिले मजाले क्लासमा बसेर, काउन्सिलिङ सेटिङमा बसेर, थेरापी सेसनमा बसेर व्यक्ति किन बुझ्न सकिराखेको छैन, त्यसमा एउटा रिसर्च हुनुपर्छ। साँच्ची नै रिसर्च, आधिकारिक रिसर्च है, यो के भन्छ मेथोडोलोजी सहित म त्यो गर्न कोसिस गर्दैछु। हामी धेरै त चाहिँदैन, हामी चाहिँ डेटा कति लगभग 100 जना छौँ होइन। त्यो किन त यस्तो भइरहेछ, सकेसम्म नेपाल नभए काठमाडौँभरिका रिह्याबमा चाहिँ किन रिल्याप्स बढी भइरहेको छ, किन प्रब्लम चाहिँ डिल गर्न सकिरहेको छैन, यसमा हामी बहस गर्नुपर्छ। यस मिलाउनु छ, मैले बुझाउन जाने, त्यस कारण आजबाट लागु हुने गरी त्यसमा बहस गर्न कोसिस गरौँ, ठिक छ?
बाहिरबाट आयो फोन।
मैले आजको यो अवेरनेस कन्टेन्ट मैले यहीँ राखेँ। नमस्कार, जय होस्।
म एकछिनमा कल ब्याक गर्न लागेको कि भास्कर सर लाइभ सेसनमा।